Welcome and welcome back to my channel. स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। I hope कि हजुरलाई सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदम सन्चै आरामै छु। साथीहरू, आज चाहिँ वैशाख 4 गते हाम्रो यहाँ चाहिँ किर्तिपुर ग्राउन्डमा चाहिँ साकेला नाच भइरहेछ र ठाउँ ठाउँबाट कहाँ कहाँबाट चाहिँ एकदमै धेरै के भन्छ साकेला नाच्नुलाई चाहिँ धेरै टाढा टाढादेखिबाट पनि धेरैजना किरातीहरू चाहिँ आइरहनु भएको छ, नाचिरहनु भएको छ। एकदमै भव्य तरिकाले उहाँहरूलाई स्वागत पनि गरिरहनु भएको छ र सम्पूर्ण हाम्रो किर्तिपुर वासीहरूलाई पनि के भन्छ उभौलीको धेरै धेरै शुभकामना गर्न चाहन्छु र देश विदेशमा छरेर रहनुभएको हाम्रो किराँत समुदायहरू सम्पूर्णलाई मनैदेखि हृदयदेखि नै एकदमै उभौलीको धेरै धेरै शुभकामना गर्न चाहन्छु। र एलेम्बर अहिले चाहिँ हाम्रो 5085 सालको पनि एकदमै धेरै धेरै शुभकामना गर्न चाहन्छु सम्पूर्ण हाम्रो किराँती जातिहरूलाई। र आज अब चाहिँ म चाहिँ जाँदैछु साकेला नाच्नलाई। साथीहरू, नाच्न भन्दा पनि साथीहरू नाच्नु चाहिँ आउँदैन, तर पनि अब यसो होइन हल्लिने त हो, यसो यसो गर्ने हो, सिकिदिरहेको छ मैले चाहिँ साथीहरू। अब चाहिँ यो खालमा चाहिँ म पनि सिक्नुपर्ने हुन्छ साथीहरू र सिकेर चाहिँ नाच्नुपर्ने हुनेछ, राईको नाक राख्नुपर्ने हुनेछ होइन। र साथीहरू, हामीले चाहिँ अब पैसा चाहिँ अस्ति नै दिइसकेको छौँ होइन, पैसाहरू चाहिँ हामीले अस्ति दिइसकेको, अस्ति नै उठाइसकेको छ र आज चाहिँ नदिनेहरूले चाहिँ आज यतै लेख्ने गर्नुहुन्छ। र यहाँ चाहिँ मैले अब पानी लिएर जानुपर्ने हुन्छ। पानी भनेको धर्मको कुरा हो होइन, पानी खुवाउनु पर्छ हामीले, टाढा टाढा आएको हाम्रो पाहुनाहरूलाई चाहिँ पानीहरू खुवाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ पानी एक केस लिएर जाँदैछु साथीहरू। र सबैजनाले आफ्नो तर्फबाट चाहिँ सहयोग गरिरहनु भएको छ, कसैले पानी, कसैले चिसो, कसैले गिलास, कसैले के, हरेक जनाले चाहिँ आफ्नो आफ्नो तर्फबाट धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो जति पनि किराँत समुदायमा जतिजना पनि जोडिनु भएको छ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ म साकेलाको स्थानतिर हजुरहरूलाई लिएर जानेछु। हेर्दै गर्नु होला साथीहरू, के कस्तो लाग्छ ब्लग। आज अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन्छ भने धेरै धेरै आशा छ है। सबैजनालाई फेरि पनि उभौलीको धेरै धेरै शुभकामना गर्न चाहन्छु साथीहरू। र भरे म तपाईँहरूलाई केही केही कुराहरू चाहिँ भन्ने छु, हेर्दै गर्नु होला है।
ल साथीहरू, हामी सबैजना भएर आइसकेको छौँ। र साथीहरू, मैले चाहिँ लुगा लगाएको छैन नि त, लुगा नलाइकन म चाहिँ भिडियो बनाउनुलाई हतार हतार आइसकेँ, किन नजिकै छ नि त। अनि साथीहरू, हाम्रो चाहिँ यो थान हो नि त, हाम्रो चाहिँ किर्तिपुर बजारको चाहिँ हाम्रो राई समुदायहरूको समाजहरूको चाहिँ यो थान हो हाम्रो चाहिँ। अनि हामीले चाहिँ अब यहाँ धामीहरू आइसक्नु भइसकेको छ। धामीले आएर चाहिँ हाम्रो कुलपितृहरूलाई पुज्दै हुनुहुन्छ। धामीले चाहिँ एकदमै मजासँगले होइन पूजा गर्दै हुनुहुन्छ र हामी चाहिँ यो यसरी नाच्दै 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 एकदमै स्वागत गर्छौँ होइन। र साथीहरू, अब उभौली चाड हो, वैशाखी पूर्णिमामा उभौली चाड मनाइन्छ। वैशाखी पूर्णिमा उभौली चाड चाहिँ कसरी मनाइन्छ भन्दाखेरि साथीहरू, अब हाम्रो जस्तो अहिले त अन्न बालीहरू लाउने बेला हुँदैछ र हामीले पितृ पुर्खालाई सम्झेर चाहिँ हामीले यो पूजा गर्ने गर्छौँ। र हाम्रो चाहिँ अब अन्न बाली राम्रो होस् है, बेला मौका हावापानी राम्रो होस् होइन, अन्न बालीलाई राम्रोसँगले हावापानी लागोस् है भनेर चाहिँ हामीले पुज्ने गर्छौँ र हामीले त्यसरी नै पुज्छौँ होइन। र उधौली चाड चाहिँ मङ्सिर पूर्णिमामा मनाइन्छ साथीहरू। र उधौली चाड भनेको चाहिँ कस्तो हुन्छ भने अन्नबालीहरू चाहिँ हामीले चाहिँ होइन फलेकोहरू चाहिँ भित्राउनु पर्ने हुन्छ। र अब चाहिँ हामीले यो अन्नबालीहरू खान्छौँ है भनेर चाहिँ के भन्छ हामीले फेरि पितृ पुर्ख्यौलीहरूलाई सम्झेर उहाँहरूलाई आज्ञा लिएर हामीले चाहिँ फेरि अन्नबाली खानुपर्ने हुन्छ। हामी त नगी भन्छ नि त, नगी चढाएर मात्रै जे घरतिर जे पनि फलेको हुन्छ त्यो चाहिँ नगी हामीले चढाएर मात्रै खानुपर्ने हुन्छ नि त। र अनि उधौली चाहिँ के भनिन्छ भन्दाखेरि जस्तो हाम्रो अब गर्मी महिना उभौलीमा सबै लेकतिर लागेकोहरू चाहिँ चराचिरिङ्गा माछाहरू चाहिँ फेरि सबै तल झर्छ क्या। अनि त्यही भनेर चाहिँ उधौली चाड मनाइन्छ साथीहरू। उभौली चाडमा चाहिँ सबै गर्मी लागेर पशु माछाहरू सबै लेकतिर लागेको हुन्छ नि त, त्यसलाई चाहिँ उभौली भनिन्छ साथीहरू। र हाम्रो चाहिँ यो थान हो, यसमा चाहिँ हामीले रक्सीहरू सबै भएको जति फलफुलहरू फलेको फलफुलहरू चाहिँ देख्नुभयो नि, यहाँ लिचीहरू पनि छ हो, त्यस्तोहरू चढाएर चाहिँ हामीले देवी देवतालाई चाहिँ हामीले चाहिँ आज्ञा लिनुपर्ने हुन्छ। लु है, हामीहरू अब यसरी पूजा गर्दैछौँ है भन्नुपर्छ क्या।
साथीहरू, अब चाहिँ त्यहाँ के के सामानहरू राख्नुपर्ने हुन्छ, चिसोहरू के केहरू, त्यसको लागि चाहिँ हामी खाट लिनु आएको। म त ड्रेस लगाएको छुइनँ अहिले, एकछिनमा लाउनु पर्यो भनेर एकछिन चाहिँ त्यहाँ मैले भिडियोहरू पनि बनाएँ साथीहरू। यहाँ खाट चाहिँ छ, तर यो खाट हुन्छ कि हुँदैन थाहा छैन। अब चाहिँ अहिले एकछिनमा भेट्छु लुगा लगाएर है।
साथीहरू, म चाहिँ लुगाहरू पनि लाएर हाम्रो चाहिँ चण्डीमा चाहिँ हामी चाहिँ साकेलामा नाच्नुलाई आइसकेको छु साथीहरू। नाच्नु चाहिँ आउँदैन तर पनि नाच्छु म चाहिँ, भिडियो मेरो नाचेको बनाउँदिनँ साथीहरू।
म चाहिँ चिसो खानु लागेको।
अब नयाँ ग्रुप आउँदैछ फेरि किराँती चोकको साथीहरू। चिसो खानुभयो दिदी? चिसो खानुहुने नाना? उता चिसो हाम्रो ला
रमिता पिन्दा हेर्नु।
चिसो खामे, चिसो खामे दिदी नाना। आयो है आयो हाम्रो टोलीहरू। आताङबे खाऊ आताङबे।
अतम्बे गनाबे
दिदी सेवा सेवा।
सेवा सेवा सेवा। बल्ल बल्ल टाढोको मान्छे आइपुग्छ, भाडा पाइन कि गाडी भेटेन।
ऊ गाडी, यो गाडीमा आएको म। आयो नयाँ ग्रुप साथीहरू, कस्तो दामी रमाइलो हुन्छ। यता एक ग्रुप।
अब तिम्रो त अहिले पो साइड पुगेछ।
मेरो
ओ साने, हाम्रोबाट हामीले उता माथिबाट पानी लिएको हो कि छैन?
सकेको होला माथिबाट, अब यता
लु भाग्य माने हुनु बुहारी नानी।
तपाईँ पनि भाग्य मानि हुनु।
माइजू मेरो त थाहा छैन।
म एउटा पानी दिनु न।
यो अहिले खोलेको है, त्यहीँ खोलेको छ होला त।
सबैलाई लगाइदिनु।
अनि पानी ल्याएको छैन उता माथिबाट ल्याउँदा?
पिकासोबाट चाहिँ ल्याइसकेको अघि नै कि।
ए त्यहीँबाट गरौँला दुई तेरो
अघि छिटो आउनु पर्ने थिएन तपाईँहरू।
नै अहिले ल्याएको नै भरे पुरानो ल्याउँला।
टिका पसाइसकेको रहेछ।
होइन अनि नाच सुरु भएको छैन? माथिबाट
टिका लगायो।
नानी।
हामी नाचिसकेको नि दाजु, कति नाच्नु? ओइ ओइ मेटु, ओइ ओइ तेरो अनुहार यसो, तेरो अनुहार देखा त, कति साह्रो काली भएको यता नाचेर नाचेर यो राम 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 कति साह्रो काली भएको। रोजीलाई त राम्रै देख, रोजी हेर त। ल है किराँती चोकको डान्स। ल है नाच्नुलाई स्टार्ट हुँदैछ यहाँ चाहिँ। यता चाहिँ खाटी बाहुनी पऱ्यो, अब यता नाच्नु लाग्दै हुनुहुन्छ बाहुनी। होइन दिदी, नाच्ने होइन? यस्तै ड्रेसमा पनि मजाले नाच्नुहुन्छ नि फेरि बाहुनी भए पनि। ल है नाचौँ है नाचौँ है, हामी पनि नाचौँ। नाच्नु चाहिँ आउँदैन, बस्नु न हौ। दिदी
पैसा के
लिम्बुनीहरूले खाए।
चण्डीहरू पनि सकिसकेको छ। अनि बजार गएँ, बजार गएर आएँ, बजारमा पनि बिक्रीहरू गरेर पो आएको त म त त्यतिकै आएको हो र म चण्डी नाचेर पनि अनि त्यहाँदेखिबाट अनि बजारमा पनि बेचबिखान गरेर बेचेर आएको पो त साथीहरू। अनि के भन्छ चण्डी चाहिँ एकदमै भव्य तरिकाले एकदमै मजा भयो साथीहरू होइन। अनि चाहिँ आज चाहिँ मैले मेरो हाम्रो विदेशी लाइट बालेको छु यो कोठामा, हेर्नुहोस् न यस्तो सुन्दर छ हाम्रो विदेशी लाइट। यो चाहिँ हामी प्रायः जसो बाल्दैनौँ त यता कोठातिर होइन, हेर्नु न कस्तो सुन्दर छ है। अनि यहाँ एउटा लाइट छ नि त है, हेर्नु सक्नुहुनेछ। अनि त्यो साथीहरू अनि चण्डीहरू नाच्यौँ धेरैजना हाम्रो चाहिँ ग्राउन्डमा हाम्रो साकेलामा चाहिँ एकदमै धेरै ठाउँ ठाउँबाट किराँती चोक केचना कहाँ कहाँबाट आउनुभएको थियो, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद मनैदेखिबाट भन्न चाहन्छु र सुम्निमा पारुहाङले उहाँहरूलाई रक्षा गरून् भन्न चाहन्छु। र एकदमै भव्य अनि एकदमै रमाइलो भयो साथीहरू। त्यही हो साथीहरू आजको भिडियो त्यही भन्दै आजको भिडियो यहीँ सकाउन चाहन्छु। मैले भिडियो चाहिँ धेरै क्याप्चर गर्न सकिनँ साथीहरू, किनभने मलाई पब्लिकमा भिडियो बनाउन अलिकति अप्ठ्यारो पनि लाग्छ नि त। अब बुहारी मान्छे भएपछि अलिकति गाउँको मान्छेले हेर्ने नजर पनि बेग्लै हुन्छ, त्यही भएर मैले खासै भिडियो चाहिँ बनाएन साथीहरू। जति बनाएँ जति देखाउन सकेँ हजुरहरूलाई देखाएको छु र माया गरिदिनुहुन्छ भने धेरै आशा छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र के भन्न चाहन्छु भने फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु हजुरहरूको माझमा। के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला, सुझाव दिनुहोस् होला। अनि के भन्छ के भन्न चाहन्छु तपाईँहरूले चित्त नबुझेको कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो मैले यहीँ सकाउने निर्णय पनि गरेँ। र हजुरहरूको फ्यामिलीहरूलाई सुम्निमा पारुहाङले चाहिँ एकदमै रक्षा गरून् र एकदम माया गरून्, सदाभरि तपाईँहरूको साथ कहिले नछोडुन् भन्न चाहन्छु भन्दै आजको भिडियो यहीँ सकाएँ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझमा आउने नै छु। बाई बाई साथीहरू, फेरि आउने छु, फेरि भेट्ने छु, तपाईँहरूलाई भेट्ने नै छु म। बाई बाई, माया गरिदिनुहुन्छ भन्ने आशा।